प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसद्वारा सरकारको आर्थिक श्वेतपत्रको आलोचना, श्वेतपत्रलाई निराशा भरिएको लालपत्रको संज्ञा, तथ्य तोडमोड गरेको आरोप। आर्थिक वृद्धिका लागि निजी क्षेत्रलाई रेड कार्पेट ओछ्याउन सरकारलाई अर्थशास्त्रीको सुझाव, अर्थतन्त्र सुधार गर्न गैर बजेटरी खर्चको नियन्त्रण र पेन्सनमा लगाम लगाउनु पर्नेमा जोड। र सेयर बजारमा 29 अङ्कको उतार चढाव, 44 अङ्कले बढेको भोलिपल्टै नेप्से परिसूचकमा 7 अङ्कको गिरावट, कारोबार रकम भने बढेर 95 करोड पुग्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारको आर्थिक श्वेतपत्रलाई निराशा भरिएको लालपत्रको संज्ञा दिएको छ। नेपाली कांग्रेसले सोमबार पार्टी मुख्यालयमा पत्रकार सम्मेलन गरी 24 बुँदे धारणासहित सरकारको आर्थिक श्वेतपत्रलाई लालपत्रको संज्ञा दिएको हो। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सरकारले जानाजान अर्थतन्त्रलाई नकारात्मक देखाउने गरी आफू अनुकूल तथ्याङ्क समेटेर श्वेतपत्र जारी गरेको भन्दै श्वेतपत्रलाई अबौद्धिक र अव्यवसायिक मुचुल्काको संज्ञा दिनुभयो। सरकारले नैतिक इमान्दारिता भन्दा पर गएर सङ्गति रहित सन्दर्भ गाँसी श्वेतपत्र जारी गरेको कांग्रेसको आरोप छ।
ढिकुटी पुरै रित्तो थियो अथवा सूचकाङ्कहरू सबै नकारात्मक दिशातर्फ लक्षित थिए भनेर शून्यबाट चाहिँ समृद्धिको सुरुवात हामीले गर्न लागेका थियौँ भन्ने जस्तो गरेर इतिहास चाहिँ इतिहासको दिनबाट होइन, इतिहास आजबाट सुरु हुन्छ भन्ने जस्तो प्रयत्न वास्तवमा गरिरहँदै गर्दा अहिलेको श्वेतपत्रले बितेको 25 वर्षको बिचमा राजस्व चाहिँ 62 गुणाले वृद्धि भएको तथ्यलाई चाहिँ स्मरण गरेको बिल्कुलै छैन। हिजो हामीले 12 अरबको राजस्व चाहिँ नेपाल देशले लोकतन्त्र स्थापना पछाडि, प्रजातन्त्र स्थापना पछाडि पञ्चायतले छोडेर गएको 12 अरबको राजस्वको अवस्थामा आज 700 अर्बभन्दा उकालोको राजस्वको अवस्था हामीले सुम्पिएका छौँ भन्ने तथ्यलाई उहाँहरूले श्वेतपत्रमा स्मरण गर्नुभएको छैन। श्वेतपत्र निर्माण गर्दै गर्दाखेरि सबैभन्दा बिर्सिएको तथ्य के छ भने नेपाल देशले अढाई दशक यता हिँडेको बाटो भनेको नेपाली कङ्ग्रेसले लिएको अर्थनीतिको बाटो हो। काङ्ग्रेसको अर्थनीति गलत छ भनेर शब्दमा भन्ने, तर मन्त्रीमण्डलको नेतृत्व गर्दा या अर्थ मन्त्रालयको नेतृत्व गर्दै गर्दा केही पपुलिस्ट कार्यक्रमहरू गाँसेर अन्तत त्यही अर्थतन्त्रलाई, त्यही अर्थनीतिलाई पछ्याउने कर्म उहाँहरूले गर्दै गर्दा यो अर्थनीतिलाई आफ्नो भन्न पनि नसकेको, छोड्न पनि नसकेको विरोधाभासको बिचमा उहाँहरूले गम्भीर मनोवैज्ञानिक विरोधाभासको बिचमा चाहिँ यो श्वेतपत्रलाई चाहिँ कोर्नु भएको हामीले महसुस गरेका छौँ। बितेको 10 वर्षमा 10 जना व्यक्तित्वले मुलुकको नेतृत्व गरिरहँदै गर्दा नेपाली कङ्ग्रेसको तर्फबाट सुशील कोइराला र शेरबहादुर देउवाले मात्रै नेतृत्व गर्नुभएको छ र 76% समय गैर कङ्ग्रेस प्रधानमन्त्रीहरूले मुलुकको नेतृत्व, गैर कङ्ग्रेस अर्थमन्त्रीहरूले मुलुकको नेतृत्व गर्नुभएको तथ्य पनि यहाँनिर हामी स्मरण गराउन चाहन्छौँ। हाम्रो अर्थतन्त्रमा भएका कमजोरीलाई टिपोट गर्दै गर्दा त्यसमा भएका सकारात्मक पाटोहरूलाई नागरिक पङ्क्तिमा भरेर नागरिकमा नवीन आशा र जाँगर भर्ने दिशामा लगेर अनि त्यसले एउटा नवीन सपनातर्फ लगिएको भए साँचो अर्थमा यो श्वेतपत्र हुन्थ्यो। तर असङ्गतिपूर्ण तथ्याङ्कहरू, निराशाजनक विवरणहरू राखेर साँचो अर्थमा भन्दा यो श्वेतपत्र श्वेतपत्रका रूपमा नभएर लालपत्रका रूपमा प्रस्तुत हुँदै गर्दा यसलाई हाम्रो विमति राख्ने कुराको सन्दर्भमा तपाईँहरूलाई हामीले निम्तो गरेका हौँ।
प्रवक्ता शर्माले कांग्रेस नेतृत्वको सरकारले राज्यको ढोकोटी रित्याएको गलत सन्देश दिने नियतले श्वेतपत्र जारी गरिएको आरोप लगाउनुभयो। सरकारले चैत्र 16 गते प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक मार्फत आर्थिक श्वेतपत्र सार्वजनिक गरेको थियो। अर्थशास्त्रीहरूले राजनीतिक स्थिरता कायम भएसँगै दोहोरो अङ्कको आर्थिक वृद्धिको सम्भावना रहेको भन्दै त्यसका लागि निजी क्षेत्रलाई रेड कार्पेट ओछ्याउन सरकारलाई सुझाव दिएका छन्। सरकारको एक्लो प्रयासमा दोहोरो अङ्कको आर्थिक वृद्धि सपनामा मात्र सीमित हुने भन्दै सपनालाई विपनामा परिणत गर्न निजी क्षेत्रलाई प्रोत्साहित गर्नुको विकल्प नभएको अर्थशास्त्रीहरूको भनाइ छ। अर्थशास्त्री डाक्टर शङ्कर प्रसाद शर्माले सरकारले आयोजनाहरूको प्राथमिकीकरण गरी निजी क्षेत्रलाई रेड कार्पेट ओछ्याउनु पर्ने बताउनुभयो। अर्थशास्त्री शर्माले सोमबार कारोबार अनलाइन टिभीसँग कुराकानीमा आयोजनाहरूको प्राथमिकीकरण गरी निजी क्षेत्रको लगानीलाई प्रोत्साहित गरे मात्र आर्थिक वृद्धिमा सहयोग पुग्ने भन्दै पेन्सन लगायत सामाजिक सुरक्षा खर्चमा लगाम लगाउन सरकारलाई सुझाव समेत दिनुभयो।
सबैभन्दा ठुलो चुनौती देखेको तिनै तहमा यो प्राथमिकीकरण भन्ने नै हो, होइन? अब किनभने हामीसँग स्रोत साधन त कम छ, त्यो स्रोत साधनलाई हामीले 6%, 7%, 10%को आर्थिक वृद्धि भनेर भनेका छौँ। त्यसलाई प्राथमिकीकरण गरेर निजी क्षेत्रले जहाँ बढी लगानी गर्न सक्छ त्यो लगानी गर्न सक्ने क्षेत्रहरू पहिचान गरेर त्यसको पूर्वाधार विकासहरू त्यसलाई सहयोग गर्ने काम हामीले गर्ने हो। त्यस्तै वैदेशिक लगानीको लागि पनि, होइन? त्यो गर्यो भने के हुन्छ भने सरकारले 10 रुपियाँ खर्च गर्यो भने 20 रुपियाँको लगानी आउन सक्ने सम्भावना हुन्छ, त्यसले हामीलाई आर्थिक वृद्धिमा चाहिँ माथि पुर्याउँछ। पहिलो कुरो त्यही प्राथमिकता नै हो। दोस्रो चाहिँ अब विभिन्न पार्टीले पनि भनिआएको छ, केन्द्रीय स्तरको कुराहरू गर्दाखेरि चाहिँ यो सामाजिक क्षेत्रमा अलि होडबाजी चलिरहेछ, त्यसमा चाहिँ नियन्त्रण गर्नु नै पर्छ होइन। अहिले हाम्रो अर्थ मन्त्रालयमा मात्र हेर्ने हो भने पनि 130 अरब 40 अरब जतिको त यस्ता सामाजिक सुरक्षा लक्षित कार्यक्रमहरू छन्। अब त्यसलाई हामी कसरी कन्ट्रोल गर्ने भन्ने हो। अनि अब पेन्सनको कुरा र सामाजिक सुरक्षा बाहेक पेन्सनको कुराहरू पनि झन्डै झन्डै 150% वृद्धि देखिन्छ यो 5 वर्षमा हेर्दाखेरि होइन। अब यसलाई हामीले चाहिँ लङ टर्ममा यसरी हामी सस्टेन गर्न सक्दैनौँ। यति बेर चाहिँ यदि हामी आर्थिक वृद्धि दर अलिक बढी गर्ने हो भने चाहिँ निजी क्षेत्रलाई त रेड कार्पेटै ओछ्याउनुपर्छ होइन। त्यो रेड कार्पेट ओछ्याइएन भने सरकारको प्रयासले मात्रै त सम्भव छँदै छैन, असम्भवै छ।
सरकारले हाल सबैजसो आयोजनाहरूलाई पहिलो प्राथमिकतामा राखेको छ। करिब 90% आयोजनाहरूलाई पहिलो प्राथमिकतामा राखिएका कारण सबैजसो आयोजना समयमा पूरा हुने गरेका छैनन्। 87% आयोजना समयमा पूरा नहुने र ती आयोजनामा तोकिएको लागतभन्दा बढी खर्च भइरहेको अवस्था छ। यही कारण सरकारले स्वदेशी विदेशी दुवै लगानीका आयोजनाको प्राथमिकीकरण गरी कार्यान्वयनलाई चुस्त बनाउनुपर्ने अर्थशास्त्री शर्माको सुझाव छ। उहाँले कर र बैंकको ब्याजदर दुवै उच्च रहेका कारण लगानीकर्ता आकर्षित हुन नसकेको भन्दै करका दरमा पुनरावलोकन गर्न पनि सुझाव दिनुभयो। उहाँले सरकारले लिएको राजस्वको लक्ष्य पूरा गर्न भ्याटको कार्यान्वयनमा कडाई गरिनुपर्ने भन्दै राजस्व बढाउनतिर भन्दा खर्चको व्यवस्थापनमा ध्यान दिन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई सुझाव दिनुभयो।
अर्थ मन्त्रालयले गर्ने काम भनेको के हो भने राजस्व बढाउने मात्रै होइन, खर्चको व्यवस्थापन पनि गर्ने हो। जस्तो उदाहरणको लागि भनौँ न, अब गैर बजेटरी खर्चको माग आएछ भने अर्थमन्त्रीको काम कडा हुने, त्यस्तो खर्चलाई चाहिँ निकासा नदिने एउटा कुराहरू हो। अनि मुख्य कुरा त हामीले प्राथमिकीकरण गर्नु पर्यो, जुन हामीले भनौँ न अहिले लास्ट 8-10 वर्षदेखि नै गर्न सकिरहेको छैनौँ। अब प्रथम प्राथमिकताका आयोजना नै 90% भन्दा बढी छन् होइन। त्यो भन्नुको अर्थ त हामीले प्राथमिकता गर्नै सकेका रहेनछौँ। त्यो अब के गर्नु पर्यो भने कृषिमा यतिका भनौँ न 100वटा कार्यक्रमलाई छोडेर हामीले 3टा कार्यक्रम 4वटा कार्यक्रम के हो भनेर हामीले भन्न सक्नु पर्यो, उद्योगमा कसरी अगाडि जाने भन्न सक्नु पर्यो होइन। त्यस कारण त्यो खर्च व्यवस्थापन गर्ने काम पनि अर्थ मन्त्रालयकै हो, प्राथमिकीकरण गर्ने काम अर्थ मन्त्रालयको हो। भला कार्यान्वयनमा उहाँहरूले भन्नुहुन्छ हामीले त हामी कार्यान्वयन गर्ने होइन भन्नु होला होइन। अब त्यसमा पनि अर्थ मन्त्रालय राष्ट्रिय योजना आयोगको मोनिटरिङको काम एकदमै क्रुसियल हुन्छ। त्यस कारणले अब यी कुराहरूलाई चाहिँ हेरेर अगाडि जानुपर्छ र ट्याक्स रेट पनि हाई, ब्याङ्कको इन्ट्रेस्ट पनि हाई होइन। यसले त इन्सेन्टिभलाई त मद्दत के अरे लगानीलाई त मद्दत गर्दैन। लगानीलाई मद्दत नगर्दाखेरि के हुन्छ भने हाम्रो इन्फर्मल एक्टिभिटिजहरू बढ्छ होइन, अब कालोबजारी बढ्छ, अनि यो कालोबजारीबाट आउने सामानहरू बढ्छ, इत्यादि कुराहरू बढ्छ। त्यस कारणले अब सरकारले चाहिँ एउटा के भने यो ट्याक्सको रेट पनि एप्रोप्रिएट हो कि होइन भन्ने एकचोटि हेर्ने कुरा। त्योभन्दा पनि बढी के भने ट्याक्सभित्र नआएको, खास गरी अब हामीले चाहिँ देखिरहेछौँ र अर्थ मन्त्रालयले पनि रिपोर्ट निकालिरहेछ, भ्याटमा धेरै समस्या छ, नतिरिएको यो समस्या एकदमै धेरै छ। सबैभन्दा ठुलो अस्त्र नै भ्याट हो ट्याक्सको होइन। त्यहाँनिर भ्याटमा अलिकति सुधार गर्न सक्ने हो भने मलाई लाग्छ अलिकति स्कोप चाहिँ छ हामी कहाँ होइन। तर हामीले ट्याक्स जिडिपी रेसियो हेर्दाखेरि अरू देशको तुलनामा हामी एकदमै हाई भइसक्यौँ।
अर्थशास्त्री शर्माले अर्थमन्त्री खतिवड़ाले केही दिन पहिले सार्वजनिक गरेको श्वेतपत्रलाई समस्या र नकारात्मक कुराको पोकाको संज्ञा दिनुभयो। श्वेतपत्रमा समस्या औँल्याइएको तर निदानको उपाय समावेश नगरेको भन्दै उहाँले अर्थमन्त्री खतिवड़ाको क्षमताको जाँच सुरु भएको बताउनुभयो।
अवसरको रूपमा म प्रयोग गर्छु भन्ने चाहिँ एउटा प्रतिबद्धता आएन होइन। अब त्यो नकारात्मक कुराहरूमा कै पोको मात्रै आयो। हुन त उहाँले के भन्नुभएको छ भने रोग मात्रै भनेको हो मैले भन्ने कुराहरू, तर अब रोग भनेपछि त निदान पनि त के के त दिनु पऱ्यो नि होइन। त्यस कारणले यसलाई परिवर्तन गर्नको लागि के गर्ने हो, मुख्य मुख्य आधारहरू के हो र कसरी गर्ने भन्ने कुराहरू जुन त्यति सजिलो पनि छैन होइन, त्यति सजिलो पनि छैन। त्यस कारणले अब हेर्दै जाउँ, किनभने अब यो त मानिसहरूले के भन्ने भयो भने यो फलानु दिन यस्तो श्वेतपत्रमा यसो भनिएको थियो यति जोडसँग होइन, अब 2 वर्षमा के प्रगति भयो त, 1 वर्षमा कति प्रगति भयो त भन्ने एउटा त्यो बेन्चमार्क चाहिँ खडा चाहिँ गरिदिनु भएको छ उहाँले।
अर्थशास्त्री शर्मा 14 वर्ष पहिले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा खतिवड़ाले सदस्यका रूपमा काम गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँगको सम्बन्धमा सकारात्मक प्रगति भएको भन्दै अब आर्थिक विकासका काम भट्टाभट अगाडि बढ्ने बताउनु भएको छ।
भारतको 3 दिने राजकीय भ्रमण पूरा गरी स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीलाई भ्रमणबारे ब्रिफिङ गर्ने क्रममा जलमार्ग र रेलमार्ग बन्ने कुरामा शङ्का नगर्न आग्रह गर्नुभयो। उहाँले संयुक्त वक्तव्यमा परेका कुरा कार्यान्वयन हुने र नपरेका विषयलाई गम्भीर वार्ता गरी टुङ्गो लगाउने बताउनुभयो। उहाँले अब संयुक्त वक्तव्यमा नपरेका विषयलाई उछाल्न नहुने बताउनुभयो।
म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, तमाम कुराहरू उठेका छन्, सकारात्मक प्रगति भएको छ। जुन कुराहरूमा लिखित रूपमा आएको छ त्यसलाई हामीले त्यसै गरी अगाडि बढाएका छौँ। जुन कुरा लिखित रूपमा आउन बाँकी छ त्यसलाई उछाल्ने होइन, समाधान गर्ने दिशामा हामी गम्भीर वार्तातिर लागेका छौँ। अबको बाटो गम्भीर वार्तातिरको।
संयुक्त वक्तव्यमा नेपाललाई समुद्रसम्मको पहुँचका लागि जलमार्गले जोड्ने, रक्सौलदेखि काठमाडौँमा रेलमार्ग बनाउने, पञ्चेश्वर अरुण तेस्रो हुलाकी मार्ग लगायत आयोजनालाई द्रुत गतिमा अगाडि बढाउने विषय समावेश छन्। प्रधानमन्त्री ओलीले पारस्परिक लाभ र सम्मानका आधारमा भारतसँगको सम्बन्ध अब प्रगाढ हुने भन्दै सम्बन्ध बिगार्न आफूले कुनै भूमिका नखेल्ने बताउनुभयो। 54 सदस्यीय टोलीको नेतृत्व गरेर शुक्रबार भारत गएका प्रधानमन्त्री ओली आइतबार स्वदेश फर्कनु भएको हो। सेयर बजारमा सोमबार 29 अङ्कको उतार चढाव आएको छ। नेप्से परिसूचक 44 अङ्कले बढेको भोलिपल्ट सोमबार सेयर बजारमा 29 अङ्कको उतार चढाव आएको हो। बजार खुलेको 15 मिनटमा बढेर 1315 अङ्कमा पुगेको नेप्से परिसूचक त्यसको 20 मिनटमा 1291 अङ्कमा ओर्लियो। गिरावट धेरै समय कायम भएन। 30 मिनटमा परिसूचक 25 अङ्कले बढेर 1316 अङ्कमा पुग्यो। तर यसपटकको वृद्धि पनि धेरै समय टिकेन। अन्तिममा परिसूचक 6.87 अङ्कले घटेर 1287.78 अङ्कमा कायम भयो। अन्य र व्यापार बाहेकका समूहले परिसूचक ओह्रालेका हुन्। व्यापार समूहको परिसूचकमा कुनै फेरबदल नआएको दिन अन्य समूहको परिसूचक 2.91 अङ्कले बढ्यो। तर बिमा समूहको परिसूचक 29.93, जलविद्युत समूहको परिसूचक 28.58, विकास बैङ्क समूहको परिसूचक 18.64 र वाणिज्य बैङ्क समूहको परिसूचक 5.73 अङ्कले घटेको छ। यस्तै होटल समूहको परिसूचक 36.74 तथा उत्पादनमूलक समूहको परिसूचकमा 21.15 अङ्कको गिरावट आएको छ। परिसूचक ओह्रालो लागे पनि कारोबार रकम भने आइतबारको तुलनामा 3 करोड 19 लाखले बढेको छ। सोमबार 94 करोड 96 लाख 29 हजार रुपियाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसद्वारा सरकारको आर्थिक श्वेतपत्रको आलोचना, श्वेतपत्रलाई निराशा भरिएको लालपत्रको संज्ञा, तथ्य तोडमोड गरेको आरोप। आर्थिक वृद्धिका लागि निजी क्षेत्रलाई रेड कार्पेट ओछ्याउन सरकारलाई अर्थशास्त्रीको सुझाव, अर्थतन्त्र सुधार गर्न गैर बजेटरी खर्चको नियन्त्रण र पेन्सनमा लगाम लगाउनु पर्नेमा जोड। र सेयर बजारमा 29 अङ्कको उतार चढाव, 44 अङ्कले बढेको भोलिपल्टै नेप्से परिसूचकमा 7 अङ्कको गिरावट, कारोबार रकम भने बढेर 95 करोड पुग्यो। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।